भाइरल बाबा ठगी बाबा हुन्।
ठगी हुन्छ कि धार्मिक दृष्टि
तऽ आइ जे छै से ठीक भऽ गेलै हमरा ओहि दिन।
जडीबुटी सशुल्क हुन्छ या निशुल्क हुन्छ?
कुछो पूरा होती तऽ चढ़ाव कऽ के।
को भाइरल बाबाको कृपाले हुन्छ कि गोविन्द बाबाको?
छु, म त एउटा कठपुतला हो।
त्यसको दाम कति होला त?
को 1500 रुपियाँ लिन्छु।
कति के अरे बिल दिने गर्नु भएको छ कि? अनि आन्तरिक राजस्व कार्यालयले तपाईँलाई छुट दिएको छ।
छैन।
दर्शकबिन नमस्ते, नमस्कार, तपाईँ सम्पूर्णलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यतिखेर तपाईँहरूले देखिराख्नु भएको छ यो लाहान नगरपालिका वडा नम्बर 1 मा अवस्थित निकै नै चर्चामा रहनुभएका भाइरल बाबा यतिखेर हाम्रो समक्ष हुनुहुन्छ। र यतिखेर भाइरल बाबालाई लिएर जो सामाजिक सञ्जालमा भाइरल बाबाप्रति विभिन्न टीका टिप्पणीहरू, विभिन्न प्रश्न चिन्हहरू उठिरहेको यो अवस्थामा हामी वास्तविक के रहेछ त? के भाइरल बाबाले दिइरहनु भएको सेवा साँच्चीकै सेवा हो त, कि उहाँको व्यापार हो, कि उहाँ ढोङ्गी हो, कि उहाँ ठगी हो, के हो त वास्तविक बुझ्न आज हामी उहाँको यस दरबारमै आइसकेको अवस्था र म धेरै समय नलिकन उहाँलाई म सर्वप्रथम त स्वागत गर्न चाहन्छु। बाबा स्वागत छ हजुरलाई तराई।
जय श्री राम, धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरूलाई र यहाँ यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट हार्दिक अनुरोध। नमस्ते, नमस्कार, जय श्री राम।
बाबा, मेरो पहिलो प्रश्न, यतिखेर हजुरले जो यहाँ सेवा दिइरहनु भएको छ, जति पनि यहाँ भक्तजनहरूलाई तपाईँले जो आशीर्वाद प्रदान गरिरहनु भएको छ, यस विषयलाई लिएर यतिखेर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू उठिरहेको छ। एकजनाले मलाई यहाँ सामाजिक सञ्जालमा पठाउनु भएको छ, भाइरल बाबाको पर्दाफास गर्नु पर्यो पत्रकार महोदय, भाइरल बाबा ठगी बाबा हुन्, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। यस विषयलाई तपाईँ कसरी लिनु?
कुरा यस्तो छ, हेर्नु, म 10-15 साल पहिलेदेखि यो जडीबुटी 3-4 साल मैले त्यो सिराहाको सारसरमा क्लिनिक खोलेर बसेको थिएँ।
हजुर
जीवछ प्रसाद गुप्ताजीको घरमा हेल्प पोस्ट थियो, त्यही हेल्प पोस्टमा 4-5 साल मैले चोहर्वामा बसेँ, 1 साल महेशबारीमा बसेँ, 2 साल म मिर्चियामा बसेँ, अनि 5-7 सालदेखि म लानेमा बस्न थालेँ। यस्तो हुँदाहुँदै प्रभुको दया कहीँ धुप कहीँ छाया, यहाँ ठग्ने, अरूलाई ठगेर आफू कमाउने त्यो केही छैन। कुरा के छ, जुन पत्रकार मित्रहरू यस्तो जथाभावी लेख्नुहुन्छ, उहाँहरूलाई म यो भन्न चाहन्छु कि तपाईँ यहाँ स्थलगत निरीक्षण गर्नु, यहाँ वास्तविक ठगी हुन्छ कि धार्मिक दृष्टिकोणको यहाँ काम भइराखेको छ।
हजुर,
म त यो जडीबुटी त पहिल्यैदेखि दिइराखेको छु, अहिले भर्खरै त म वितरण गरेको होइन।
तपाईँले दिँदै गर्नुभएको त्यो जडीबुटी सशुल्क हुन्छ या निशुल्क हुन्छ?
होइन, त्यो सशुल्क हुन्छ। यो जडीबुटी अहिले 1 सालदेखि धेरै पत्रकार मित्रहरू यहाँ आउनुभएछ, यो सबै किन्नुपर्छ, मलाई किनेर बनाउनु पर्छ। अब जसको धेरै समस्या छ त्यस्तो मान्छेले दबाई लिनुहुन्छ, जसको समस्या छैन। अब कुरा के भयो, यहाँ 1-1.5 सालदेखि मैले 34 वर्ष जन्माष्टमी घरमा बनाएँ कृष्ण भगवानको। अनि 34 वर्ष बनाउँदाखेरि प्रभुजी मेरो माथि आकर्षण भयो। अनि मेरो माथि प्रकट हुँदाखेरि अहिले यहाँ आउँदाखेरि मान्छेलाई यसरी छुइदियो भने दुई चारजनालाई निको हुन थाल्यो। अनि मान्छेहरू भन्यो, बाबा तपाईँले छुँदाखेरि मलाई त निको भयो। म भने ओहो, त्यसो भए त अब चमत्कार हुन थाल्यो। त अब यो एक दुईवटा त भिडियो मैले बनाएर हालिदिएँ। अहिले के भइराखेको छ, यहाँ हजारको हजार मान्छे आउँछ, एकजना दुईजना होइन। के भनेर आउँछ, बाबाले छुयो भने तुरुन्तै निको हुन्छ त्यो भनेर आउँछ। तर सबैलाई निको कहाँ हुन्छ? दुनियाँमा भगवानको सब पूजते हैं मगर सबको भगवान मिलता कहाँ है, नसीब अपना अपना।
मलाई एउटा कुरा तपाईँ बताइदिनुहोस्, यहाँ आउने जो पीडित भनौँ या बिरामी भनौँ, जो यहाँ आउनुहुन्छ उनीहरूलाई निको भाइरल बाबाको कृपाले हुन्छ कि गोविन्द बाबाको कृपा?
होइन, सबै गोविन्द बाबाको कृपाले। भाइरल बाबा त सबै भिडियोमा हेर्नु न, म भनेको छु, म त एउटा कठपुतला हो, म केही गर्न सक्दिनँ, मसँग केही छैन। अहिले प्रभुजी मलाई छोडिदियो भने भाइरल बाबा न साइरल बाबा, यो सबै गोविन्द बाबाको चमत्कार हो। किन तपाईँ पत्रकार मित्रहरू आउनुभयो यहाँ, कमाल हेर्नु, तपाईँको उमेर कम्तीमा 25, 26, 27 वर्ष भएको होला। आजसम्म एक सालमा यति चमत्कार कतै भएको छैन यो संसार घुमेर हेर्नु। तर यो एक सालमा यति चमत्कार यहाँ भएको छ, यो सबै त्यही नतिजा हो। अब सबै मान्छेहरू यहाँ फेसबुकमा पत्रकार मित्रहरूले हाल्नुहुन्छ कि त्यहाँ त एउटा डाली राखिदिएको छ भाइरल बाबाले, मान्छे जाने बित्तिकै भन्छ 500 यसमा पहिले राख्नुहोस्। कहाँ छ डाली?
जस्तो कि बाबा हजुरले जुन जडीबुटी चाहिँ यहाँ आउनुहुने भक्तजनलाई दिने गर्नुभएको छ, त्यसको दाम कति होला त? कतिमा दिने गर्नुभएको छ?
त्यो म 15 दिनको 1500 रुपियाँ लिन्छु।
1500।
जडीबुटी दबाई 5वटा पुडिया, 6वटा पुडिया, कसैले 7वटा पुडिया, बिमारी कस्तो किसिमको छ त्यस्तो किसिमको बिमारीलाई म दबाई दिएर पैसा लिन्छु। तर यो ग्यास्ट्रिक सम्बन्धी हुने रोग सम्बन्धी, ग्यास्ट्रिक सम्बन्धी जुन रोग छ नि, त्यो रोगको म मात्रै उपचार गर्छु, दबाई दिन्छु। तर यहाँ तपाईँ मेरो प्रोफाइलमा गएर भिडियो हेर्नु, कतिलाई क्यान्सर निको भएको छ दबाई नखाएर। यहाँ आएर भिडियो बनाएको छ, बाबा म यहाँ आएर निको भएँ, मेरो क्यान्सर थियो निको भयो।
जस्तो कि हजुरले अब 1500 रुपियाँ आफ्नै मुखले भन्नुभयो, अनि नेपालको जुन यतिखेर ऐन कानुन छ होइन, नियम त छ नि, देशमा संविधान छ, हजुरले जुन दबाई दिइराख्नु भएको छ जुन यहाँ आउने भक्तजनहरूलाई के अरे बिल दिने गर्नुभएको छ कि नै?
हजुर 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 हजुर। छैन छैन, बिल दिएको छैन।
अनि आन्तरिक राजस्व कार्यालयले तपाईँलाई छुट दिएको छ,
झुटो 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 बोलेर के फाइदा?
अनि खरिद बिक्री गर्दा त कम्तीमा राजस्व त त्यहाँ देखिनु पर्यो नि।
म यति मेरो विश्वास छ प्रभुमाथि, मलाई अहिले कोही भन्यो कि दबाई तपाईँ बन्द गरिदिनु त म बन्द गरिदिन्छु, एउटा दबाई म कसैलाई दिँदिनँ। तर यहाँ तपाईँ मेरो भिडियो हेर्नु, भिडियो विदेशमा Arab, Qatar, Malaysia, Saudi, Dubai, America, रुस, जापान, जहाँ तहाँबाट अहिले मान्छेलाई निको हुन्छ, मान्छे आउँछ चढाउनलाई भाकल गरेर, त्यस्तो किसिमको छ यहाँ सबै। अब पल्की गयो, यहाँ भाकल गर्छ, पूजापाठ गर्छ, त्यहाँ त्योतर्फ अब सबैजना लाग्नुभयो।
यहाँ आउने खास गरी कस्ता पेसेन्टहरू आउँछन्, कस्ता बिरामीहरू आउँछन् यहाँ?
यहाँ सबै किसिमको आउँछ।
कस्तो कस्तो?
यहाँ मेरो भिडियोमा गएर हेर्नु, नबोल्ने मान्छे बोलिसक्यो, छुन्ने बित्तिकै त्यो भिडियोमा भिडियो छ, त्यसको प्रमाण छ।
नबोल्ने मान्छे बोलिसक्यो, बोल्यो। हजुर।
न्याङ्रा जुन हुन्छ नि, न्याङ्रा छुने बित्तिकै दौड्न थाल्यो। जुन बौका हुन्छ त्यो बोल्न थाल्यो। अन्धो मान्छे, सर्लाही जिल्लाको मान्छे हेर्नु, म प्रमाण लिएर मात्रै तपाईँलाई देखाइदिन्छु। यहाँ झुटो फुचो त कुनै कुरै छैन। कतातिर यो अड्केको छ के हो कि मेरो छोरीले आँखा देख्यो भने म चाँदीको आँखा चढाउँछु। हेर्नु, चाँदीको आँखा चढाउनु भएको छ।
कहाँको मान्छे हुनुहुन्छ उहाँ?
यो सर्लाही जिल्लाको हो।
उहाँको नाम ठेगाना हामी पाउन सक्छौँ?
नाम ठेगान त म लेखेर राखेको छैन। अब त म धेरै मान्छे दिनमा त 25-50वटा आउँछ यहाँ भाकल चढाउनलाई, कतिको नाम लेखेर राख्नु। यो सबै हो, यो आफै आँखा देख्न थाल्यो अनि यहाँ चाँदीको आँखा बनाएर यो सबै झाँपहरू हो। हेर्नु कतिवटा छ, यो सबै झाँपहरू हो प्रभुजीको लागि। त यहाँ त दबाईको त अब कुरै छैन, दबाई म बन्द गरे पनि मलाई टेन्सनै छैन। यहाँ त चमत्कार भइराखेको छ गोविन्द बाबाको।
भनेपछि भोलि यदि आन्तरिक राजस्व कार्यालयले तपाईँले कर छली गर्नुभयो, तपाईँले बन्द गर्यो भने तपाईँले बन्द गर्नुहुन्छ?
ए बन्दै दबाई ए तुरुन्तै मिनटमा सेकेन्डमा, मलाई मतलबै छैन दबाईसँग मलाई मतलब।
अब मलाई एउटा कुरा तपाईँले बताइदिनुहोस् बाबा, जस्तो कि हाम्रो यो हिजो अस्ति एउटा तराई मधेस खबरमा हामीले एउटा सिराहाको घटना पोस्ट गरेका छौँ। आपरूपी त्यहाँ अब घरमै आगो लाग्ने, ओछ्यानमा आगो लाग्ने, हामी त्यहाँ बुझ्न जाँदाखेरि उहाँहरू पनि तपाईँको यस दरबारमा चाहिँ आउनु भएको रहेछ, तर उहाँहरूको समस्या समाधान त भएन।
कुरा यस्तो छ, म पहिले भनिदिएँ, दुनियाँमा यो संसारमा भगवान्लाई सबैजना पुज्छ के सबैजनालाई भगवान् कहाँ मिल्छ? यहाँ 100 जना आयो भने 5-10 जनालाई निको हुन सक्छ। 100 जनाको 100को 100 जो निको भयो भने यो पृथ्वीको अस्पताल हस्पिटल जति छ नि, जुन इमर्जेन्सीमा भर्ना छ त्यो पनि एम्बुलेन्स गरेर यतै आइहाल्छ, मेरो पनि त्यही गरेर निको भइहाल्छ भनेर। त्यस्तो हुँदैन। प्रभुको दया कहीँ धुप कहीँ छाया। प्रभुजी कसलाई माने राम्रो गर्नुहुन्छ कसलाई नराम्रो गर्नुहुन्छ त्यो मलाई थाहा छैन।
भगवान विष्णुको अवतार गोविन्द बाबा पनि हुन्,
हजुर हजुर हजुर, एकदम पक्का हो।
पक्का हो।
सतयुगको विष्णु, त्रेताको राम, द्वापरको कृष्ण, कलयुगमा त्यही प्रभु गोविन्द अवतार लिएर अलिअलि।
भगवान विष्णुको कुन अवतार रहेको होला यो गोविन्द बाबाको अवतार?
भगवान अब भनिदिएँ नि मैले, सतयुगमा विष्णु अवतार थियो, त्रेतामा राम अवतार उहाँ नै हो, अनि द्वापरमा कृष्ण अवतार, यही कलयुगमा गोविन्द भगवान गोविन्द अवतार लिएर त्यही विष्णु भगवान गोविन्द बाबा गोविन्द अवतार धर्मशास्त्रले भन्छ।
सतयुगमा राम अवतार, हजुर। यो कलियुगमा चाहिँ गोविन्द अवतार, यो धर्मशास्त्रले भन्छ।
यो गोविन्द अवतार लिएर अहिले विश्वमा नाम कमाउनु भएको छ गोविन्द बाबाले। यो लाहानमा मात्रै होइन, सिराहामा मात्रै होइन, दुई चार जिल्लामा होइन, यो विश्वमा प्रभुजीले नाम कमाइसक्नुभयो। किन विदेशबाट भाकल गरेपछि निको हुन्छ, तुरुन्तै चढाउन आउँछ। अहिले पनि म एउटा भिडियो बनाएँ, तपाईँ किन यो कार्टुन लरू लिएर आउनुभयो? मेरो त श्रीमान मलेसियामा थियो, धेरै रोगले ग्रसित, उतैबाट भिडियो हेरेर भाकल गरेपछि निको भयो, म चढाउन आएको छु। 1 रुपियाँको दबाई पनि खाएको छैन।
अब जस्तो कि बाबा यतिखेर तपाईँमाथि विभिन्न यतिखेर सामाजिक सञ्जालमा जो प्रश्न उठाइराख्नु भएको छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई भन्छु कि यो तपाईँ जो सत्य कुरा हो, कम्तीमा यहाँ यता आएर गोविन्द बाबानिर आएर हेर्नु सत्य तथ्य के हो। अरूको कुरा सुनेर जथाभावी फेसबुक, युट्युब, टिकटकमा नहालिदिनु होला, मेरो तर्फबाट बिन्ती छ।
म आफै एउटा बाबासिरको पेसेन्ट हो र यो तपाईँको लागि एउटा परीक्षा पनि हो।
हजुर हजुर
म आज तपाईँको यहाँको जरी लिएर जान्छु, तपाईँले जे दबाई दिनुहुन्छ, हजुरले कति दिन भन्नुहुन्छ खान म सेवन गर्छु।
हजुर हजुर
यदि निको भयो भने मैले मेरो मिडियाको मार्फतमा बोलिरहेको छु, तपाईँको फोटो मैले चाहिँ सुत्ने सिरानीपट्टि राख्नेछु, तपाईँको पूजा गर्नेछु।
हजुर हजुर।
यदि मेरो समस्या निको भएन भने तपाईँले मिडिया मेरो यो क्यामेरामा मेरो मिडियाको अगाडि उभिएर के भन्ने त?
अब के कुरा हेर्नु, अहिले म तपाईँ मलाई चाहे पछाडि बेइज्जती गर्नु, इन्सल्ट गर्नु, त्योसँग म सहमति छैन। तपाईँलाई जे लाग्छ त्यो पछि गर्नु। त सुन्नु, अब सुन्नु सुन्नु सुन्नु,
होइन, म निको नभएको क्रममा म तपाईँलाई फेरि मिडियाको बिचमा राख्छु, म क्यामेरामा राख्छु। यदि निको भयो भने तपाईँको पूजा गर्छु म।
म आज व्रत गरेको छु।
हजुर
भादोको रवि जुन हुन्छ नि आइतबार, त्यो म 30, 35, 40 वर्षदेखि गर्दै आएको छु। आज व्रत लिएको छु।
हजुर
भाइरल बाबा जुन दिनदेखि म बने, पहिले राजनीति गर्थेँ त म झुटो साँचो बोल्थेँ, तर जुन दिनदेखि म भाइरल बाबा बने त्यो दिनदेखि मेरो मुखबाट एउटा शब्द झुटो निस्किँदैन।
हजुर। निस्किँदैन।
यो त्यो कुरा म एकदम ठोकुवा भन्छु। अब जे भन्नु थियो म बारेमा जे भन्नु थियो भने तपाईँको बारेमा तपाईँलाई म फ्रीमा दबाई दिन्छु, 5 पैसा लिँदैन।
यता दबाई अनि मेरो बारेमा भन्नुहोस् न, अब म दबाई लिएर जान्छु। हजुर हजुर।
तर तपाईँ मेरो माथि विश्वास नगर्नु, दबाईमाथि विश्वास नगर्नु। दबाई नखाएर पनि गोविन्द बाबानिर तपाईँ गएर ढोग्नु, तपाईँको दुःख निको हुन्छ। म त्यति भन्छु।
मलाई दबाई पनि दिनुहोस्, म गोविन्द बाबालाई पनि ढोग्छु।
एक नम्बर एकदम छिटै हुन्छ। तर म यो घमण्ड गर्दैन कि तपाईँको दुःखको म ठिका लिन्छु, म छोराइदिन्छु, त्यस्तो घमण्डी बाबा त म होइन, त्यो म भन्दिनँ। तपाईँ मलाई यताबाट काटिदियो भने पनि म झुटो बोल्दिनँ।
अनि फेरि यो त भएन नि त कुरा। यहाँ त जति आउँछन् सबै त आशा लिएर आउँछन् नि।
आशा लिएर आउँछ यहाँ।
जो यतिखेर तपाईँको भक्त दिन पर दिन बढिरहेको छ, तपाईँले कतिलाई निको पनि गर्नुभएको छ, तपाईँको भिडियोमा पनि बाहिरिन्छ,
बढ्दै बढोस्, भक्तजन बढोस् चाहे नबढोस्, यो प्रभुजीको महिमा हो। मेरो
ग्यारेन्टी तपाईँले लिनुहुन्न। भयो भयो, हुन्छ हुन्छ, नभए भएन,
कुनै ग्यारेन्टी वारेन्टी छैन। जय श्री राम। यो झुटो बोलेर अरूलाई ठग्ने काम जय श्री राम त्यस्तो म गर्दिनँ।
ग्यारेन्टी लिनुहुन्न
दबाई लिने मन छ लिनु, नलिने मन छ नलिनु। मेरो दबाई बन्द भए पनि अहिले बन्द गरिदिन्छु। दबाई बिकोस् चाहे नबिकोस् मलाई टेन्सन छैन। मलाई गोविन्द जाको राखे सैया मार सकेन कोही, बाल न बका कर सके जो जगबैरी होए। मलाई प्रभुजीले यदि सहाय छ भने म यसरी माटो उठाएर कसैलाई दियो भने तुरुन्तको तुरुन्त निको हुन्छ।
त मलाई दिनुहोस् न तपाईँ माटो उठाएर, त मलाई दिनुहोस् तपाईँ त्यो माटो उठाएर मलाई दिनुहोस्,
माटो दिन्छु म, माटो। दबाईको त मलाई घमण्डै छैन, दिन्छु। तपाईँलाई विश्वास छ भने त्यो माटो अमृत हुन्छ।
पक्का हुन्छ।
ए विश्वास छ गोविन्द बाबामाथि मेरो विश्वास छ। तपाईँ चमत्कार हेर्नु, यो झाँप जति चढेको छ गिन्ती गर्नु।
देखिरहेको छु मैले त्यो झाँपहरू चढेको।
यो म आफू किनेर लट्काएको होइन, मन्दिरमा छ, बाहिर छ।
तपाईँ यता केन्द्रित हुनुहोस् न। मेरो समस्या निको होला कि नै?
तपाईँको निको भइहाल्छ, टेन्सन नगर्नु न, गोविन्द बाबामाथि विश्वास गर्नु न।
हुन्छ। कति दिनमा हुन्छ बाबा?
हे प्रभु, अब तपाईँ मलाई यति दिनमा भयो भने त त्यो त ठिकापट्टा कुरा भइसक्यो, त्यतातिर मलाई नलानु।
ल जडी नै मैले लिएर गएँ भने कति तपाईँले त भन्नुहुन्छ होला नि, कति दिन?
जरी खानु चाहे मसँग आशीर्वाद लिनु, कुरा एउटै हो।
दिनको ठेका लिनुहुन्न तपाईँ, वर्ष पनि लाग्न सक्छ।
ओहो, वर्ष त लाग्दैन, त्यो अहिलेको अहिले एक सेकेन्डमा पनि निको हुन सक्छ, तर तपाईँको यता भित्री स्वच्छ हुनु पर्यो।
हजुर, मेरो यो सफा छ, म सफा मन
सफा छ भने निको भइहाल्यो, तपाईँले टेन्सनै गर्नु पर्दैन।
भइहाल्छ।
मनको मन्दिरमा प्रभुजीलाई बसाइदिनु न, निको भइहाल्यो,
होइन, मैले तपाईँलाई यसरी सोधेँ, जस्तो तपाईँले दबाई यहाँबाट जो जडीबुटी दिएर पठाउनुहुन्छ त एउटा समय अवधि त दिनुहुन्छ होला नि, ल यति दिनभित्रमा तपाईँले खाएर सेवन गर्नु पर्यो।
निको भइहाल्यो, दबाई खानै पर्दैन। सुन्नु न, 15 दिनको म दबाई दिन्छु, 15 दिन दबाई तपाईँ खानु, त्यसपछि कतिको निको भयो, निको भयो भने फेरि दबाई थप गर्नु, निको भएन भने यो संसार एकदम ठुलो छ, जानु जहाँ जानु छ जानु,
हजुर, तर ग्यारेन्टी तपाईँ लिनुहुन्न।
कुनै ग्यारेन्टी वारेन्टी छैन। अनि त्यसपछि कतिजनाले भिडियोमा हालेको छ, बाबा म 15 दिनको दबाई लगेँ, 15 एमएमको पथरी यतातिर थियो, 12 एमएमको यतातिर थियो, 2 दिन खाएँ बाबा, दुईटै पथरी पेसाबद्वारबाट मेरो निस्कियो। हेर्नु न, पत्तामा मैले ल्याएको छु, भिडियो गरेर पथरी हेर्नु। कतिजना भिडियोमा हालेको छ, मेरो घर फलानु ठाउँ हो, म सुगरको औषधि खाएँ, 15 दिनको मेरो निको भयो, आज म लड्डु झाँपहरू चढाउन आएको छु। कतिजना भनेको छ, एउटा हिजोको भिडियोमा एउटा लेडिजले भनेको छ, बाबा म त 15 दिनको दबाई लगेँ, मेरो दबाई त घरैमा छ बाबा, म त खाएन, मेरो निको भयो, लड्डु चढाउन आएको छु।
भनेपछि त अब तपाईँ जस्तो कम्तीमा यो देशमा 50वटा भाइरल बाबा भइदिए त यहाँ त डक्टरहरूको कुनै कामै छैन।
डाक्टरको सुन्नु न, छ काम छ, किन काम छैन?
पिएचडी गर्ने, एमडी गर्ने, यो एमबिबिएस गर्नेहरूको त कामै छैन बाबा। छ
यो प्रभु तपाईँलाई म पहिले भनिदिएँ कि यहाँ आउने सबैजनालाई निको त हुँदैन,
निको यहाँ नहुनेहरू डक्टरकोमा जाने।
जान्छ जसको श्रद्धा विश्वास छ कि मलाई भगवान्ले निको गर्नुहुन्छ, निको भइहाल्छ आउने बित्तिकै। जसको विश्वास अरे पुरै दुनियाँ घुर्लिए चल्न हेते त हेते नि हेते त दुनियाँ त छेबे गरे, त्यस्तो मान्छेले कसरी हुन्छ?
अब जस्तो त्यो सिराहामा जुन आपरूपी आगो लागिरहेको छ, त्यो समस्या उहाँको अन्त होला त?
त्यो त प्रभुजीको अब कस्तो इच्छा छ, त्यो आगो लाग्ने त्यो अग्निदेवको महिमा हो त्यो। अब अग्निदेवलाई कुन के भएको छ, कहाँ भएको छ, त्यो विषयमा त म केही भन्न सक्दैन।
उहाँहरू आएपछि त बुझ्नुहुन्छ होला नि तपाईँले।
अब बुझ्नुहुन्छ, अब प्रभुजी गोविन्द बाबाको मन्दिरमा गएर माथा टेक्नुहुन्छ, उहाँसँग दया माग्नुहुन्छ, गोविन्द बाबालाई निको गर्नु सक्नुहुन्छ भने गर्नुहुन्छ, म गर्न सक्नु भएन भने गर्न सक्नु भएन।
गर्न सक्नु भएन, गर्न सक्नु भएन, ग्यारेन्टी लिने कुरो हुँदैन।
ग्यारेन्टी वारेन्टी कुनै छैन।
तर मान्छेले त होइन, भाइरल बाबाले त पुरै ग्यारेन्टी लिनुहुन्छ विश्वासको साथ।
अब मान्छेले
जो भाइरल बाबाको दरबारमा जान्छन् उसलाई जस्तो समस्या भए पनि ऊ निकै हुन्छ भन्ने कुरा उठिरहेछ।
अब एकजना हिजो बर्दिवासबाट आउनुभएको थियो, बाबा म तपाईँसँग भेट गर्न आएको छु, मलाई त यो पुरै जिउ दुख्दैछ बाबा, के गरौँ, मलाई एकचोटि पहिले तपाईँ छुदिनु, निको भयो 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 भएन भने दबाई खानुपर्छ भने खान्छु। मेरो पडोसियाको सम्धिनी थियो। यसरी छुने बित्तिकै ऊ भन्छ तपाईँ बागेश्वर बाबालाई पनि हराइदिनु भयो, मेरो निको भइसक्यो, म अब किन दबाई खाने, त्यो भन्न थाल्यो। उहाँको अहिले सम्धिनी उहाँ हुनुहुन्छ, तपाईँ विश्वास लाग्दैन भने गएर सोध्नु।
अनि अब जस्तो कि दैनिकी 22 लाख रुपियाँ तपाईँले इन्कम गर्नुहुन्छ अरे भन्ने कुराहरू उठिरहेछ यहाँ।
केमा? सुन्नु न,
दैनिकी भाइरल बाबाको 22 लाख रुपियाँ आम्दानी छ, कमाइ छ दिनको।
सुन्नु न, 22 लाख भन्नलाई मात्रै हुन्छ, रुपियाँ त्यति सस्तो संसारमा छैन।
हजुर हजुर,
भन्नलाई त रातिमा नटुवा जो नाच गर्न जान्छ नि त भन्छ ए 14 कोषके राजा, बिहान खाटबाट उत्रेपछि भाइ घरपट्टि एउटा बिडी दिए न पिवे, त्यस्तो हुन्छ के। त्यो बोल्नेको मुखमा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। बोल्नलाई मान्छे जो पनि बोल्न सक्छ। एउटा यो कुरा भन्नु कि 22 लाखको कुरा छोडिदिनु, यदि एक दिनमा म 1 लाखको दबाई दिएँ भने भोलि म दबाई कहाँबाट ल्याउने? यदि म सबै दिन 22 लाखको कुरा छोडेर 1 लाखको कुरा तत्काल गर्नु, आज म 1 लाखको दबाई दिएँ, भोलि फेरि यो मेरो बारीमा फ्याक्टरी छ दबाईको।
यो कहाँबाट ल्याउनुहुन्छ?
कम्तीमा तपाईँहरू पनि बुझ्नु पर्यो कि यो दबाईहरू त्यो बजारमा पाउँछ, यो सठौरा दबाईहरू बेच्छ नि, त्यहाँ पाउँछ यो सबै दबाई, त्यहीँबाट ल्याउँछु।
हजुर, त्यहाँबाट खरिद गरेर ल्याउनुहुन्छ। अनि गोविन्द बाबाको चमत्कार।
अनि त्यो सठौरा दबाईहरू जुन पसारेर बेच्छ त्यहाँबाट ल्याउँछु। अनि त्यहाँबाट सबै दिन जो गयो भने त्यहाँको फ्याक्टरी छ, त्यहाँ बजारमा फ्याक्टरी छ।
फ्याक्टरी त छैन।
1 लाखको म रोज बेच्यो भने फेरि भोलि म फ्याक्टरी छ मेरो बारीमा।
यो सबै अनर्गल कुरा हो के भन्ने मान्छेले अब अरूलाई बिगार होस्। म भन्छु भला किसी का कर नहीं सका तो बुरा किसी का मत करो, नहीं तो ऊपर वाला नहीं छोड़ेगा। नीचे वाला से मत डरिए, ऊपर वाला से सब डरिए। भलाई करना है तो किसी को भलाई करिए, बुराई मत करिए।
भनेपछि जति पनि यहाँ ग्यारेन्टी हुने कुरो चाहिँ उठेको थियो, यो सबै गलत कुरा हो।
सबै गलत, सबै
भाइरल बाबाले ग्यारेन्टी लिनुहुन्न।
सबै भरम हो,
भगवानको महिमा छ भने यहाँ निको हुन्छ,
छैन भने निको हुँदैन।
या भगवानको कृपा छैन भने उहाँको अनुसार निको हुँदैन।
हुँदैन, एकदम क्लियर, एकदम क्लियर।
कुरो यही हो। तर ग्यारेन्टी हुने कुरो हुँदैन। यहाँ आएपछि दुःखै दूर होला, समस्या अन्त्य होला भन्ने कुरो हुँदैन।
कुनै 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 महिमा हुनु होइन होइन होइन, म मान्छे हो।
भगवानको महिमा हुनु पर्यो, भाइरल बाबाको महिमा होइन।
मानव मानव सब एक है, कुछ मानव में भेद, कुछ मानव में देव बसत है, कुछ मानव में प्रेत। मनुष्य यो संसारमा सबै एउटै हो, दुई रङको होइन। कुनै मनुष्यमा देवताको वास छ, कुनै मनुष्यमा भूत प्रेत देवादेवीको वास छ। भनाइको अर्थ मानव मानव सब एक है, कुछ मानव में भेद, कुछ मानव में देव बसत है, कुछ मानव में प्रेत।
दर्शकबिन एकजना भक्तजन यतिखेर भाइरल बाबाको दरबारमा हुनुहुन्छ, उहाँसँग चाहिँ म केही कुराकानी गर्न गइरहेको छु। कता घर भेलै अपने के?
हमर घर गौशाला भेलै, महोत्तरी।
गौशाला महोत्तरी। यो कुन समस्या से आयल रही अपने?
आयल न छली, उहेँ से बोलली कि एना एना के बात कुछो पूरा होती तऽ चढ़ाब कह के।
हाँ, त की पुरा भेलै अपने के?
कहली कोनो बात कि माँ ई बात होइके चाही तऽ पूरा भऽ गेलै।
पूरा भेलै?
जी।
कथी त कहू न खुलि के, मीडिया में छी अहाँ सब।
बुझली तऽ मीडियम तऽ छी तऽ का कोनो व्यापारे बिजनेसमे कहली कि काम हमर भऽ जेतै एना चढ़ाब, सफल भऽ गेलै।
कथी पूरा भेलै अहाँके? सफल भऽ गेलै काम? अच्छा माताजी, अपने ये बाबा के दरबार में आयल छियै, कथी समस्या रहे?
कपारमे अथी मांस बढ़ि गेल छै।
तऽ दूर भेलै?
अखन भरखर एलियै।
भर्खर एलियै। कतऽ घर भेलै अपने के?
देवीपुर। देवीपुर।
देवीपुर।
हमर नाम दयाराम चौधरी भेलै। बामा आँखि जे है से मतलब दूर जे देखै छलियै कहिके तऽ धोन्हरा लगै छलै, नहि देखाबै छलै कि। तऽ हम पाँचमा दिन कोन दाल केलियै, ई एड्रेस देलकै, हम मोबाइल जे खोललियै तऽ एड्रेस देलकै कहिके, तऽ ओ एड्रेस हम लिख लेली कहिके। आ मने मने हम गोविन्द बाबाके कबुला करि देली कि 1.25 किलो लड्डू हम चढ़ायब कहिके, हमर आँखिमे सुधार हेतै। तऽ आँखिमे आस्ते आस्ते मतलब सुधार भेलै कहिके, देखऽ लगलियै कहिके। तऽ काल्हि अबैवला रहियै हम चढ़बै लए कहिके लड्डू, तऽ काल्हि फुर्सत नहि भेलै, तऽ आइ एलियै कहिके।
अहाँके समस्या दूर भऽ गेलै?
हँ, समस्या गोविन्द इएह भाइरल बाबा, गोविन्द बाबा, गोविन्दे बाबाके अथीसँ केने रहियै कहिके।
गोविन्द बाबा के चमत्कार से कि भाइरल बाबा के चमत्कार से? चमत्कार भऽ गेलै। के जे बाबा के दरबार में आयल छै, गोविन्द बाबा के
चमत्कार भेलै।
कानमे 2 सालसँ सनसनाइत रहै छै, 7 दिन होइ छै देखलियै ने, कबुला केलियै तऽ हमर पूरा
दरबार में ठीक भए गेलै?
कनि गौर।
अच्छा लिअ, भावुक नहि हो। कतऽ भेलै अपने के घर?
हमर लाहान 11 पेरबनी गाउँ।
लाहान 11।
जी।
की समस्या रहे अपने ये भाइरल बाबा के दरबार में आयल छियै?
ओहि ट्रैफिक चौकके अगाडिमे अपने गाड़ीसँ अपने गिर पड़लियै, एक्सीडेंट नहि भेल छलै, अपने गाड़ीसँ गिर पड़लियै मिस्टेकसँ। तऽ डॉक्टर लग गेलियै, डॉक्टर जे छै दबाइ देलकै, 5 दिनके देलकै, तऽ 5 दिनके दबाइ खेलियै तऽ ओ दर्द जे छै से किछु तऽ ठीक भेलै, लेकिन भीतर जे चोट जे लगल रहै ओ आराम नहि भेलै। ओकर लागि से एक्सरे करबऽ पड़तै, ई करबऽ पड़तै, बहुत चीज कहने रहै डॉक्टर सम्पर्क केलियै तऽ बादमे हम सिन्धुली रहै छी, टीचिंग पेशामे छी, सिन्धुली रहलियै। ओहि जगहसँ हम कबुला कऽ देलियै गोविन्द बाबाके जे हमर ई टाँग ठीक भऽ जेतै, एक्सरे नहि करबऽ पड़तै कहि कऽ, तऽ हम लड्डू चढ़ायब। तऽ आइ जे छै से ठीक भऽ गेलै हमरा, ओहि दिना ठीक भऽ गेलै, 2 दिनके बाद ठीक भऽ गेलै। तऽ हम आइ एली छुट्टीमे तऽ लड्डू चढ़ेलियै।
अच्छा, अपने के समस्या दूर भऽ गेलै?
हमर समस्या दूर भऽ गेलै लड्डू चढ़ाके सङ्गेमे छै।
लिए धन्यवाद। हातमा तपाईहरुले देख्न सक्नुहुन्छ लड्डुको झोला छ भने अर्को हातमा यहाँ धूप रहेको छ भने यहाँ तपाईहरुले तेल पनि देखिराख्नु भएको छ। त्यसैगरी अर्को दिदीको हातमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ लड्डुको झोला। उहाँहरू चाहिँ यसरी यो लड्डुको झोला र यो धूप अगरबत्ती लिएर यहाँ भाइरल बाबाको दरबारमा किन आउनु भएको होला भनेर हामी उहाँसँग कुराकानी गर्छौँ। जी नमस्कार, कता भेलै अपनेको घर?
नमस्कार। कमलदहा।
कमलदाह कत?
बलान बिहुल।
बलान बिहुल गाउँपालिका से एलियै अपने।
सप्तरी जी।
की समस्या रहे अपने के? ई झोला लऽ कऽ यऽ लड्डू पान प्रसादी लऽ कऽ आयल छी भाइरल बाबा के दरबार पर।
ब्लड प्रेसर हाई छलै से कि काठमाण्डूमे मेडिकल करबै लए गेलियै, मतलब से कि ओहिठिना से कि एक हफ्ता बैठलियै से ठीक नहि भऽ रहल छलै।
ब्लड प्रेसर हाई छलै अहाँके?
जी, ओतऽ से कि मतलब डॉक्टर कहै छलै ओतऽ चेक करा, ओतऽ करा, ओ करा, ई करा, ठीक नहि भऽ रहल छलै। तऽ मतलब से कि कबूल देलियै तऽ मतलब से नीक भए गेलै। आ भैयोके
कबुला बेटा करलियै कि एका अथी जे बाबा आयुर्वेदिक दबाई दै से खेलियै?
नहि, किछो नहि खेने छियै, कबुलो नहि छै, बस भए गेल।
कबुललियै भए गेलै, ठीक भए गेलै आब कम्प्लीट छियै।
कम्प्लीट छी मतलब। जी। आओर भैयोके तऽ छै कि विदेशमे मतलब छै कि हाथमे मतलब छै कि फोका फोका जकाँ भऽ गेल छै। कहलियै से कि दुनू भाइके नीक भए जेतै तऽ से कि मतलब छै कि 2-2 4 किलो लड्डू चढ़ेबै।
अच्छा।
और जैसे मतलब छै कि फूल पान उताती सब कुछ।
यति धेरै व्यस्तताको बावजुद पनि हजुरले आएर हाम्रो मिडियामा जो समय दिनुभयो त्यसको निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, तपाईँहरूले हाम्रो र भाइरल बाबाको बिचमा भएको सुन्नु नै भएको होला। हुन्छ, के आकलन गर्न चाहनुहुन्छ कृपया तपाईँहरूले आफ्नो अमूल्य प्रतिक्रिया राखिदिनु होला भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, नमस्कार, धन्यवाद। जय गोविन्द बाबा।
जय गोविन्द बाबा।